नमस्कार साथीहरू, आजको भिडियोमा हामी मौरीको अद्भुत उत्पादन शाही खुराक, जसलाई रोयल जेली भनेर पनि चिनिन्छ, यसको बारेमा कुरा गर्दैछौँ। मौरी पालनसँग सम्बन्धित धेरै उत्पादनहरू हुन्छन्, जस्तै मह, परागकण, प्रोपोलिस, मैन। तर यी सबभन्दा महत्त्वपूर्ण मानिने एउटा प्राकृतिक अद्भुत पदार्थ हो शाही खुराक, जसलाई अङ्ग्रेजीमा रोयल जेली पनि भनिन्छ। यसलाई मौरीको जीवन शक्ति पनि भनिन्छ। यसकै कारण साधारण मौरी र रानी मौरी बीचको जीवनमा ठूलो भिन्नता आउँछ। आज हामी यसको उत्पत्ति, संरचना, फाइदा, प्रयोग, सङ्कलन विधि र व्यापारिक महत्त्वको बारेमा विस्तारमा कुरा गर्न गइरहेका छौँ। शाही खुराक भनेको के हो? शाही खुराक एक प्राकृतिक सेतो फिक्का पहेँलो रङको गाढा तरल पदार्थ हो। यो कामदार मौरीको ग्रन्थीबाट उत्पादन हुने रस हो। यो मौरीको बच्चा लार्भालाई सुरुवाती 3 दिनसम्म खुवाइन्छ, तर रानी मौरी बन्ने लार्भालाई जीवनभर यो खुराक खुवाइन्छ। यही कारण साधारण मौरी मात्र 45 दिन बाँच्छ, तर रानी मौरी 3 देखि 5 वर्ष बाँच्न सक्छ। यसैले यसलाई रोयल फुड, शाही आहार भन्ने गरिएको हो। शाही खुराकको संरचना। रोयल जेलीमा प्रोटिन, एमिनो एसिड, भिटामिन, खनिज, फ्याटी एसिड र प्राकृतिक हर्मोन जस्ता तत्त्वहरू हुन्छन्। वैज्ञानिक अध्ययन अनुसार करिब 60 देखि 70% पानी, 12 देखि 15% प्रोटिन, 5 देखि 7% चिल्लो अथवा फ्याटी एसिड, 10 देखि 16% कार्बोहाइड्रेट अथवा चिनी, त्यस्तै 1 देखि 3% खनिज र भिटामिन पाइन्छ। यसमा विशेष HDA नामक फ्याटी एसिड पाइन्छ, जुन रोयल जेलीलाई अनौठो बनाउन मुख्य तत्त्व हो। यसले antibacterial, anti inflammatory, anti aging गुण प्रदान गर्छ। मौरीको जीवनमा शाही खुराकको भूमिका। रानी मौरी र कामदार मौरी अथवा कर्मी मौरी दुवै एउटै प्रकृतिको अन्डाबाट जन्मन्छन्, तर रानी मौरी बन्ने लार्भालाई जीवनभर रोयल जेली खुवाइन्छ, जबकि कर्मी मौरीलाई 3 दिनसम्म रोयल जेली, त्यसपछि मात्र मह र परागकण खुवाइन्छ। रोयल जेलीले रानी मौरीलाई ठुलो शरीर, अन्डा उत्पादन गर्ने क्षमता र लामो आयुको बनाउँछ। आउनुहोस्, शाही खुराक अथवा रोयल जेलीको प्रयोगले मानव स्वास्थ्यमा के कस्ता फाइदाहरू हुन्छन् त्यस विषयमा चर्चा गरौँ। रोग प्रतिरोधात्मक शक्ति बढाउने। यसको प्रयोगले एन्टिअक्सिडेन्ट र इम्युनिटी बुस्टर हुन्छ। भाइरस, ब्याक्टेरिया र फङ्गस विरुद्ध लड्न मद्दत गर्छ। छालामा चमक र एन्टी एजिङ। यसको प्रयोगले छाला मुलायम, चम्किलो र चाउरीपना हटाउन मद्दत गर्छ। प्रजनन स्वास्थ्यमा लाभकारी। यसको प्रयोगले पुरुष र महिलामा प्रजनन क्षमता बढाउँछ, हर्मोनलाई सन्तुलनमा राख्ने काम गर्छ। मुटु र रगतमा फाइदा। रोयल जेलीको प्रयोगले प्रेसरलाई नियन्त्रणमा राख्छ भने खराब कोलेस्ट्रोल घटाउँछ। मानसिक स्वास्थ्य। रोयल जेलीको प्रयोगले तनाव, डिप्रेसन, थकान कम गर्नेका साथै स्मरण शक्ति बढाउँछ र शरीरलाई फुर्तिलो पनि बनाउँछ। घाउ निको पार्ने। एन्टिब्याक्टेरियल गुणले छाला र घाउलाई छिटै निको पार्छ। क्यान्सर विरुद्ध सम्भावित उपयोग। वैज्ञानिक अनुसन्धानले केही किसिमका क्यान्सरको वृद्धि रोक्ने पनि देखाएको छ। प्रयोग गर्ने तरिका। प्रत्यक्ष मुखमा राखेर सधैँ अलिकति मात्रा करिब 500 mg देखि 1 ग्राम खान सकिन्छ। यसका साथै महसँग पनि मिसाएर खान सकिन्छ। रोयल जेलीको क्याप्सुल, ट्याब्लेट र सिरपको रूपमा पनि प्रयोग गर्न सकिन्छ। कस्मेटिक प्रयोग गर्नको लागि सिधै छालामा पनि लगाउन सकिन्छ। यसको धेरै प्रयोगले शरीरमा एलर्जी हुने हुँदा डाक्टरको सल्लाह अनुसार लगाउनु पर्ने हुन्छ। सङ्कलन विधि। मौरी घारलाई रानीविहीन बनाई विशेष कपमा लार्भा राखेर शाही खुराक उत्पादन गराइन्छ। करिब 3 दिनपछि कपभित्र सञ्चित रोयल जेली सङ्कलन गरिन्छ। यो काम सिप र ध्यानका साथ गर्नुपर्छ, किनकि यसको मात्रा सानो तर यसको मूल्य धेरै हुन्छ। शाही खुराकको व्यापार र मूल्य। विश्व बजारमा रोयल जेली महँगोमा बिक्री हुन्छ। चीन, जापान, कोरिया, थाइल्यान्ड, अमेरिका र युरोपमा यसको ठूलो व्यापार छ। नेपालमा पनि मौरी पालक कृषकले यसलाई उत्पादन गरेर राम्रो आम्दानी लिन सक्छन्। नेपालमा विशेष गरी व्यावसायिक रूपमा मेलिफेरा जातको मौरीबाट यसको सम्भावना देखिएको छ। शाही खुराक प्रकृतिले दिएको अद्भुत उपहार हो। यसले स्वास्थ्य, सौन्दर्य र दीर्घायुमा ठूलो योगदान पुर्याउँछ। मौरी पालन गर्ने किसानका लागि यसलाई उत्पादन गरेर आर्थिक लाभ लिन सकिन्छ। तर हरेक प्राकृतिक औषधि जस्तै यसको पनि प्रयोग सोचेर र सम्झेर गर्नुपर्छ। शाही खुराक वास्तवमै मौरीको जीवन शक्ति हो र मानिसका लागि पनि वरदान बन्न सक्छ। मौरी पालनलाई अझ प्रोत्साहन गर्ने र प्रकृतिसँग नजिक हुने यो एउटा बाटो पनि हो। आजको भिडियो यति नै। हाम्रो युट्युब च्यानल तपाईहरूलाई कस्तो लाग्दैछ कृपया सल्लाह एवं सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।